नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। आगामी कार्तिक 21 गतेदेखि नेपालले खेल्ने महिला अन्डर 19 T20 विश्वकपको एसिया छनोट खेलका लागि नेपाल क्रिकेट संघ क्यानले 20 खेलाडी छनोट गरेको छ। संयुक्त अरब इमिरेट्समा आयोजना हुने उक्त छनोट खेलका लागि क्यानले दोस्रो चरणमा 20 खेलाडी छनोट गरेको हो। छनोटमा नेपालसँगै आयोजक संयुक्त अरब इमिरेट्स, युएई, कुवैत र थाइल्याण्ड छन्। छनोट हुने नेपाली खेलाडीमा सोनी पाखरिन, कुस्मा गुरुङ, मनिषा उपाध्याय, साना प्रवीण, प्रतिमा शाह, स्नेहा महरा, सावित्रा धामी र सुस्मिता भूषाल छन्। त्यसैगरी रन्जु श्रेष्ठ, किरण कुमारी कुवर, तृष्णा विक्क, रिया शर्मा, अलिसा कुमारी यादव, भवानी कामती, पूजा महतो, कुसुम गोदार, सिमाना केसी, ज्योत्सिका मरासिनी, रचना चौधरी र आसमा फुलामी मगर पनि छनोट भएका छन्। प्रशिक्षणमा रहेका 10 खेलाडी भने दोस्रो चरणमा परेनन्। क्यानले बिहिबार दोस्रो चरण छनोट गरेको हो। क्यानले एसिया छनोटका लागि भदौ 26 गते 29 सदस्य खेलाडीलाई प्रशिक्षणमा डाकेको थियो। पहिलो चरणमा प्रशिक्षण नरहेकी रन्जु श्रेष्ठलाई दोस्रो चरणमा समेटिएको छ। प्रारम्भिक छनोटमा नरहेकी रन्जुलाई दोस्रो चरणमा समेटिएको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। क्यान युवा महिला टोलीको प्रशिक्षकको जिम्मेवारी महेश प्रसाद रिजाललाई दिएको छ। टोलीको बन्द प्रशिक्षण दाङको लमही क्रिकेट मैदानमा भइरहेको छ। विश्वकप एसिया छनोट प्रतियोगिता राउन्ड रोबिन लीगको आधारमा हुनेछ। विश्वकपको एसिया छनोटको आफ्नो पहिलो खेलमा नेपालले आगामी कार्तिक 21 गते थाइल्याण्डसँग खेल्दै प्रतियोगिताको उद्घाटन गर्नेछ। त्यसैगरी नेपालले दोस्रो खेल कार्तिक 22 गते कुवैतसँग खेल्नेछ भने कार्तिक 24 गते घरेलु टोली युएईसँग खेल्नेछ। नेपालले कार्तिक 25 गते थाइल्याण्डसँग खेल्नेछ भने कार्तिक 27 गते कुवैतसँग खेल्नेछ। नेपालले अन्तिम खेलमा कार्तिक 28मा युएईसँग खेल्नेछ। चार टोलीको सहभागिता रहने छनोट खेलमा शीर्ष स्थान हासिल गर्ने टोली अर्को वर्ष मलेसियामा आयोजना हुने विश्वकपमा सहभागी हुनेछ। यसैबीच आईसीसी महिला T20 विश्वकप क्रिकेटमा बंगलादेश र पाकिस्तानले विजयी सुरुवात गरेका छन्। हिजो भएको समूह बी को उद्घाटन खेलमा बंगलादेशले स्कटल्याण्डलाई 16 रनले हरायो। यस्तै समूह ए को खेलमा पाकिस्तानले श्रीलंकालाई 31 रनले हराएको छ। अब बंगलादेशले आगामी शनिबार इङ्ल्याण्डको सामना गर्नेछ भने स्कटल्याण्डले आइतबार वेस्ट इन्डिजको सामना गर्नेछ। यो पहिलो आईसीसी प्रतियोगिता हो जहाँ स्मार्ट रिप्ले प्रणाली प्रयोग गरिने भएको छ। यो प्रविधि आईपीएल 2024 को द 100मा प्रयोग भइसकेको छ। I smart replay प्रणाली टिभी अम्पायरलाई विभिन्न कोडबाट आउने फुटेजको तत्काल समीक्षा गरेर सही निर्णय लिन मद्दत गर्न प्रयोग गर्ने गरिन्छ। यो पहिलो आईसीसी प्रतियोगिता हो जहाँ स्मार्ट रिप्ले प्रणाली प्रयोग गरिने भएको छ। यो प्रविधि आईपीएल 2024 र द 100मा प्रयोग भइसकेको छ। I smart replay प्रणाली टिभी अम्पायरलाई विभिन्न कोडबाट आउने फुटेजको तत्काल समीक्षा गरेर सही निर्णय लिन मद्दत गर्न प्रयोग गरिनेछ। अम्पायरिङको हिसाबले अर्को महत्वपूर्ण कुरा के छ भने यस पटक महिला T20 विश्वकपमा अम्पायरको सम्पूर्ण प्यानल महिला मात्र हुनेछन्। त्यस्तै म्याच अफिसियल पनि महिला नै हुनेछन्। पहिलो T20 विश्वकपमा पनि यस्तै भएको थियो। प्रतियोगितामा 10 टिमबीच 17 दिन प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा कुल 23 खेल हुनेछ। 10 टोलीलाई दुई समूहमा विभाजन गरेर खेल सुरु हुँदैछ। समूह एमा भारत, अस्ट्रेलिया, पाकिस्तान, श्रीलंका र न्युजिल्याण्ड रहँदा समूह बीमा Bangladesh, England, Scotland, South Africa र वेस्ट इन्डिज रहेका छन्। समूह चरणमा एक अर्का विरुद्ध प्रतिस्पर्धा भएपछि दुवै समूहबाट शीर्ष दुईमा रहने टोली सेमिफाइनल प्रवेश गर्नेछन्। सेमिफाइनलमा समूह ए को विजेताले समूह बी को उपविजेतासँग तथा समूह बी को विजेताले समूह ए को उपविजेतासँग प्रतिस्पर्धा गर्नेछन्। सेमिफाइनलका खेल आगामी 17 र 18 अक्टोबरमा हुँदा प्रतियोगिताको फाइनल 20 अक्टोबरमा हुनेछ। प्रतियोगिता युएईका दुई भेन्यूमा आयोजना हुनेछ, जसमा शारजाह र दुबईमा खेल हुनेछ। दुबईमा पहिलो सेमिफाइनल र फाइनल हुँदा शारजाहमा दोस्रो सेमिफाइनलको खेल हुनेछ। प्रतियोगितामा सेमिफाइनल र फाइनलमा रिजर्भ डे राखिएको छ। आईसीसीले पहिलो पटक महिला र पुरुष टिमको पुरस्कार राशि बराबर राखेको छ। विजेताले 32 करोड बढी प्राप्त गर्नेछन्। उपविजेताले 16 करोड भन्दा बढी तथा सेमिफाइनल पुग्ने दुवै टिमले 9-9 करोड प्राप्त गर्नेछन्। महिला विश्वकपमा सर्वाधिक सफल टोली अस्ट्रेलिया हो। उसले 6 पटक उपाधि जित्दा इङ्ल्याण्ड र वेस्ट इन्डिजले सम्मान एक एक पटक जितेका छन्। भारतले भने अहिलेसम्म महिला विश्वकपको उपाधि जित्न सकेको छैन।